आज हामी हेर्दैछौँ विज्ञान तथा प्रविधि, विज्ञान तथा प्रविधि भन्ने टपिक, साइन्स एन्ड टेक्नोलोजी, विज्ञान तथा प्रविधि भन्ने टपिकको बारेमा आज हामी छलफल गर्नेछौँ। अब यो विज्ञान तथा प्रविधिमा सबैभन्दा पहिले हामीले विज्ञान दिवसको बारेमा चाहिँ जान्नु पर्यो। विज्ञान दिवसको बारेमा जान्नु पर्यो। विज्ञान दिवस कहिले मनाइन्छ भन्दाखेरि कहिले भन्ने रे? वर्षको ठ्याक्कै आधा पहिल्यै दिन कहिले होला त? असोज 1 गते। राष्ट्रिय विज्ञान दिवस भनेर हामी कहिले मनाउँछौँ? असोज 1 गते। राष्ट्रिय विज्ञान दिवस असोज 1 गते। यो ठ्याक्कै थाहा पाउनु होला है। ठ्याक्कै आधा महिनाको पहिल्यै दिन 6 महिना 1 गते अर्थात् असोज 1 गते चाहिँ राष्ट्रिय विज्ञान दिवस मनाइन्छ।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
कहिलेदेखि मनाउन थालिएको? 2070 सालदेखि मनाउन थालिएको। 70देखि, 69मा चाहिँ मनाउने भन्ने निर्णय भयो, 70मा चाहिँ मनाउन थालिएको। कहिलेदेखि यो मनाउन सुरु भएको? विक्रम सम्वत 2070 सालदेखि। विक्रम सम्वत 2070 सालदेखि राष्ट्रिय विज्ञान दिवस मनाउन थालिएको। अब 70 सालदेखि मनाउन थालिएको भन्दाखेरि अहिले 82 सालसम्म आउँदाखेरि कतिवटा भइसक्यो होला भन्नु त? 13औं विज्ञान दिवस भइसक्यो। 13औं भइसक्यो 2082। विज्ञान तथा प्रविधि 13औं दिवस 2082, 13औं दिवस 2082। अब 13औं दिवसको चाहिँ हामीले नारा सम्झिनुपर्छ। 13औं दिवसको चाहिँ नारा सम्झिनु पर्यो। नारा के रहेछ? यही टपिककै नाम विज्ञान तथा प्रविधि, यो थाहा भइहाल्छ। सुरुमै के छ? विज्ञान तथा प्रविधिको नारा, त्यही टपिककै नाम के हो? विज्ञान तथा प्रविधि भन्ने। विज्ञान तथा प्रविधि। अब विज्ञान तथा प्रविधिले के गर्छ त? विज्ञानले के गर्छ? विकास गर्ने काम गर्छ। विकास र उत्पादनमा वृद्धि, बस यति सम्झिनु पर्ने। विज्ञानले विकास गर्छ, विकास र उत्पादनमा वृद्धि भन्ने। विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि भन्ने नारा रहेको थियो। कतिको? 2082 को नारा, विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि भन्ने नारा रहेको थियो। ल, ओके। अब यसभन्दा पछि अन्तर्राष्ट्रिय विज्ञान दिवस, यो त राष्ट्रिय विज्ञान दिवस हो। अब अन्तर्राष्ट्रिय विज्ञान दिवस, अन्तर्राष्ट्रिय विज्ञान दिवस भन्यो भने, अन्तर्राष्ट्रिय विज्ञान दिवस भन्यो भने अन्तिमको एक महिना अगाडि नोभेम्बरमा, नोभेम्बर 10 मा मनाइन्छ है अन्तर्राष्ट्रिय विज्ञान दिवस। अन्तर्राष्ट्रिय विज्ञान दिवस भन्यो भने नोभेम्बर 10 मा। अन्तर्राष्ट्रिय विज्ञान दिवस भन्यो भने कहिले मनाइन्छ? नोभेम्बर 10 मा। अन्तर्राष्ट्रिय चाहिँ 11/10 मा। अन्तर्राष्ट्रिय विज्ञान दिवस मनाउन थालिएको चाहिँ 2002 देखि मनाउन थालिएको। यो सुरु भएको सन् 2002 देखि, सुरु भएको सन् 2002 देखि है। अन्तर्राष्ट्रिय विज्ञान दिवस मनाउन सुरु चाहिँ सन् 2002 देखि मनाउन सुरु गरिएको। नारा चाहिँ के हो त? The science we need for 2050 भन्ने है। ट्रस्ट, ट्रान्सफर्मेसन एन्ड टुमारो हेर्नु है। Trust, transformation and tomorrow, the science we need for 2050 भन्ने। The science we need for 2050, the science we need for 2050। ल, यो भयो अन्तर्राष्ट्रिय विज्ञान दिवसको नारा भन्ने कुरो है। ओके, अब यसभन्दा पछि हामी यसमा यो त विज्ञान दिवसको कुरा मात्रै गरे हामीले। यो टपिकमा हामीले पढ्नुपर्ने के हो त? वैज्ञानिकहरू र वैज्ञानिकले के के आविष्कार गरे त्यो आविष्कारको कुराहरू, केही प्रमुख वैज्ञानिकहरूको बारेमा चाहिँ हामी यसमा छलफल गर्नेछौँ। यो विज्ञान आएको कुराले कारणले मैले विज्ञान दिवसको बारेमा भनेको। यसमा मेन चाहिँ हामीले हेर्नुपर्ने के हो त? यसमा मेन हेर्नुपर्ने भनेको वैज्ञानिकहरू र त्यो वैज्ञानिकहरूको बारेमा, तिनीहरूको बारेमा, तिनीहरूले के के आविष्कार गरे भन्ने कुरा चाहिँ हेर्नुपर्ने हो। ल सर, यो खरिदारको पनि हो र? अब मलाई थाहा भएसम्म विज्ञान भएको सबै भनिदिन्छु है। अफिसर 8वटा अफिसर, 7वटा सातौं तहको, एउटा सङ्घको 8वटा अफिसरमा विज्ञान तथा प्रविधि छ, 7वटा ना.सु.मा विज्ञान तथा प्रविधि छ, 7वटा खरिदारमा विज्ञान तथा प्रविधि भन्ने टपिक पढ्नुपर्छ। शिक्षक सेवाको मावि, प्रावि, निमावि तिनटैमा विज्ञान तथा प्रविधि भन्ने टपिक पढ्नुपर्छ। त्यसपछि सङ्गठित संस्थाको तिनटैमा पढ्नुपर्छ विज्ञान तथा प्रविधि भन्ने टपिक। अनि त्यसपछि विद्युत प्राधिकरणमा पनि छ, विद्युत प्राधिकरणमा पनि विज्ञान तथा प्रविधि पढ्नुपर्छ। ब्याङ्कमा, ब्याङ्क भनेर त प्रिटेस्ट आइहाल्यो त, प्रिटेस्टको सबैमा छ। अब के को भन्नु, लाइसेन्समा छैन, त्यति सबैमा यो विज्ञान तथा प्रविधि पढ्नुपर्छ है। आर्किमिडिसको बारेमा हेरौँ है। आर्किमिडिस।
ल, सबैभन्दा पहिले हामी आर्किमिडिजको बारेमा हेर्दैछौँ, केही महान वैज्ञानिकहरूको बारेमा हेर्छौँ। त्यो भनेका आर्किमिडिज हुन्, जसलाई प्रयोगात्मक विज्ञानका पिता र ज्यामितिका राक्षस भनेर चिनिन्छ। आर्किमिडिजलाई प्रयोगात्मक विज्ञानका पिता र ज्यामितिका राक्षस भनिन्छ। प्रयोगात्मक विज्ञानका पिता र ज्यामितिका राक्षस भनेर चिनिन्छ आर्किमिडिजलाई। अब ख्याल गर्नु है, आर्किमिडिजको बारेमा सबै कुरो एकैछिन म तपाईँहरूलाई याद गराइदिन्छु। यहाँ मजाले हेर्नुहोस् है, टपिक आर्किमिडिज, विज्ञान तथा प्रविधिमा आर्किमिडिज भन्ने है। ल, पहिले जन्मबाट हामी सुरु गर्छौँ है। पहिले सामान्य यिनको परिचय हेर्नु पर्यो। जन्म चाहिँ 287मा, निधन 212मा भएको थियो। आर्किमिडिजको जन्म ईपू 287मा, जन्म ईपू 287मा, 287मा जन्म भएर आर्किमिडिजको निधन चाहिँ 212मा आर्किमिडिजको निधन भएको थियो। ईपू 212मा आर्किमिडिजको निधन भएको थियो। जन्मस्थान चाहिँ ग्रिसको सिसिली भन्ने ठाउँमा हो। आर्किमिडिजको जन्म भएको चाहिँ जन्मस्थान ग्रिसको सिसिली, ग्रिसको सिसिली भन्ने ठाउँमा चाहिँ आर्किमिडिजको जन्म भएको थियो। अब आर्किमिडिज चाहिँ त्यस्तो सामान्य परिवारमा नै हुर्केका हुन्, किनभने आर्किमिडिजका बुवा चाहिँ खगोलविद नै थिए। उनका बुवाको नाम फिनिस भन्ने है, खगोलविद थिए। त्यसैले यिनले प्राथमिक तहको शिक्षा चाहिँ इजिप्टको अलेक्जेन्डरियामा रहेको युक्लिड विश्वविद्यालयमा, यिनले युक्लिड विद्यालयमा चाहिँ यिनले प्राथमिक तहको शिक्षा हासिल गरेका थिए। यिनले प्राथमिक तहको शिक्षा युक्लिड विद्यालयमा, त्यति बेलाको प्राथमिक तहको शिक्षा भनौँ नै सबैभन्दा ठुलो हो है, त्यो बेला प्राथमिक तहको शिक्षा चाहिँ युक्लिड विश्वविद्यालयमा हासिल गरेका थिए। सरी, युक्लिड विद्यालय है, विश्वविद्यालय होइन, प्राथमिक तहको शिक्षा चाहिँ युक्लिड विद्यालयमा हासिल गरेका थिए। उनका बुवा पिताको नाम फिनिस हो, पिता चाहिँ खगोलविद थिए है, अन्तरिक्षको बारेमा जानकारी राख्ने चाहिँ खगोलविद चाहिँ उनका पिता थिए भन्ने। जन्मभन्दा मृत्यु छिटो चाहिँ कसरी भयो, कहाँबाट के अर्थले छिटो भन्नुभयो? ए सरी, दुई यो 18 होइन है, 212मा हो, सरी 212 है। ईसापूर्वक 287मा उनको जन्म भयो, ईसापूर्वक 212मा निधन भयो। ए त्यही भनेको, ए 18 होइन है, 12 हो। ल सुन्नुहोस् अब यिनको बारेमा सम्झिनको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि, ल हेर्नुहोस्, एउटा मैले तपाईँलाई कहानी भन्छु, यिनको बारेमा कहानी सुन्ने। सर 312 होला, होइन के 212 नै हो भने यो कसरी भयो? यो कसरी भयो भन्दाखेरि तपाईँले ईसापूर्व भन्ने योभन्दा पहिले कतै सुन्नु भएन? ईसापूर्व भन्ने कि सुन्नु भएको थियो अहिलेसम्म कोही कतै? त्यो त गौतम बुद्धको पढ्ने बेला पनि सुन्नुभयो होला, गौतम बुद्धको पढ्ने बेला नि सुन्नुभयो होला ईसापूर्व भन्ने। अनि यो पहिलोचोटि सुन्दै हुनुहुन्छ ईसापूर्व भनेको हो, पहिलो पटक सुन्दै हुनुहुन्छ यो ईसापूर्व भन्ने डेट पहिलो पटक सुन्दै हुनुहुन्छ भने यो ईसापूर्वको अर्थ जिसस क्राइस्ट जन्मिनुभन्दा पहिले भन्न खोजे। आर्किमिडिज जिसस क्राइस्ट जन्मिनुभन्दा 287 वर्ष पहिले जन्मे, जिसस क्राइस्ट जन्मिनुभन्दा 212 वर्ष पहिले मरे भनेपछि सही त भयो त, ठिकै भएन त? यसको अर्थ के अरे, जिसस क्राइस्ट जन्मिनुभन्दा पहिलेको समय हो। यति वर्ष पहिले, 287 वर्ष पहिले नै उनको जन्म भएको, ठिक छ। निधन अहिले पनि त हुनसक्छ, एक वर्ष पहिले पनि त हुनसक्छ त, निधन एक पनि हुनसक्छ, किनकि एक वर्ष पहिले निधन भएको, जन्मिन चाहिँ 500 वर्ष पहिले जन्मेका हुन सक्दैन र? हुन सक्छ नि त। हो, ईसापूर्वको अर्थ चाहिँ यस्तो हुन्छ है, ईसापूर्वको अर्थ यस्तो हुन्छ, योभन्दा पहिलेको समय भन्न खोजेको हो कि, त्यही भएर यस्तो हुन्छ। ल बरिलै यता हेर्नुहोस् है, कस्तो बरिलै भन्दाखेरि मैले एउटा नयाँ क्यालेन्डर पत्ता लगाउँछु। ल रामपूर्व, एउटा रामपूर्व भन्ने निकालेँ है मैले नयाँ क्यालेन्डर, रामपूर्व। एउटा राम भन्ने, यहाँ हेर्नुहोस् मजाले, यहाँ बुझ्नुहोस्, एउटा राम भन्ने मान्छे छ, रामको छोरा छ, रामको नाति छ, ठिक छ। राम भन्ने मान्छे बितिसक्यो, राम भन्ने मान्छे, राम, ल राम भन्ने रामको नाति, राम भन्ने मान्छे छ नि, तपाईँलाई कसरी बुझाउँ भनेपछि रामको नाति राम जन्मिनुभन्दा कस्तो भन्ने आएन मलाई, यसले चाहिँ के भन्छ भनेपछि ठ्याक्कै यो जन्मिनुभन्दा यति वर्ष पहिले भन्ने चाहिँ अर्थ आउँछ के। आर्किमिडिजको बारेमा चाहिँ कसरी सम्झिने, आर्किमिडिज भन्ने मान्छे, यहाँ सुन्नुहोस् है, आर्किमिडिज भन्ने मान्छेको बारेमा एउटा कहानी सुन्नुहोस्। आर्किमिडिज सानोमा चाहिँ, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, म दुईचोटि भन्छु, तिनचोटि भन्दैन, ख्याल गर्ने। आर्किमिडिज चाहिँ सानोमा खेल्न जाँदाखेरि, खेल्दाखेरि अब ठुल्ठुलो ढुङ्गा उनले उचाउन खोजे, ढुङ्गा उचाउन खोजे, तर ढुङ्गा उठेन। सानो मान्छेले ठुलो ढुङ्गा उठाउँदाखेरि उठ्यो त? उठेन। अब ढुङ्गा उठेन भन्ने उनले के गरे त? ढुङ्गामा एउटा यस्तो बिन्दु पत्ता लगाए है, एउटा काठको डन्डी ल्याए, काठको डन्डी ल्याएर ढुङ्गाको तल चाहिँ काठको डन्डी राखेर सजिलैसँग उठाए।
हामी गर्छौँ कि गर्दैनौँ? ठुल्ठुला सामानहरू उठाउने बेला त्यसको मुनि के हाल्छौँ? काठको डन्डी हाल्छौँ। काठको डन्डी हाल्यो भने थोरै बल लगायो भने पनि ठुल्ठुला ढुङ्गाहरू उठ्छन्। उठ्छन् कि उठ्दैनन्? हो, यसरी उठाए भन्ने, ठिक छ। अनि हो यो सम्झिने। अब त्यो ढुङ्गा उठाइसकेपछि उनको शरीर के एकदमै फोहोर भयो। ढुङ्गा बोक्दा बोक्दै चाहिँ शरीर चाहिँ उनको एकदमै फोहोर भयो। फोहोर शरीर भएपछि अब नुहाउनुको लागि कहाँ जान्छन् उनी? पोखरीमा जान्छन्। पोखरीमा नुहाउन गए। नुहाउन जाँदा चाहिँ जब उनले पोखरीमा जम्प गरे नि, पोखरीमा जम्प गरे, पोखरीको पानी के आयो? बाहिर आयो। पोखरीको पानी के आयो? बाहिर आयो। उनले मजाले जम्प गर्न सके, पोखरीमा पौडिन सके कि उनले, है। अनि त्यसपछि चाहिँ पोखरीबाट चाहिँ बाहिर आउने, पोखरीबाट चाहिँ एउटा मान्छेले, एउटा किसानले चाहिँ के गरिरहेको थियो? पानी बाहिर निकालिरहेको थियो। पानी बाहिर निकाल्न उसलाई किसानलाई धेरै गाह्रो भइरहेको थियो। त्यो पोखरीबाट यसरी बाल्टिन हालेर बाहिर निकाल्नु पनि धेरै गाह्रो भयो। अनि उनले पोखरीमै बसेर यस्तो सोचेछन्, यो पानीलाई चाहिँ कसरी सजिलैसँग मैले माथि निकाल्न सक्छु भनेर उनले एउटा यस्तो प्रकारको यन्त्र निर्माण गरे। एउटा ठुलो चाहिँ काठको एउटा ठुलो चक्का, सर्कुलर डिस, सर्कुलर डिसमा वरिपरि ग्रुप भएको, यहाँ सानो चाहिँ अड्काउने प्वाल भएको, त्यसमा चाहिँ यसरी के राखे त? वरिपरि डोरी राखे। एकतिरबाट बाल्टिन राखिदिए, अर्कोतिरबाट हातले तानेछन्, सजिलैसँग पोखरीको पानी माथि आयो। ठिक छ। अनि पोखरीको पानी माथि आउने बेला पोखरीको पानीसँगै के आयो त? सुन पनि आयो। पोखरीको पानी सँगसँगै के आउँछ त? अर्को सुन पनि आयो। अब सुन आयो, यो सुन शुद्ध हो कि अशुद्ध भनेर चेक गर्नु पर्यो। यिनीहरूबाट सुन आयो, त्यो सुन शुद्ध हो कि अशुद्ध भनेर चेक गरे। शुद्ध हो कि अशुद्ध भनेर चेक गर्नको लागि त्यो सुनलाई समाएर यसरी माथि आकाशतिर हेर्छन्, सूर्यतिर हेर्छन् है, यसरी सूर्यतिर हेर्छन्। अनि त्यो सुनको यताउता पुरै घुमाएर उनले पाई पाई चेक गरे, पाई पाई चेक गरे। अनि हेर्दाखेरि चाहिँ यस्तो आँखा नजिक राख्दाखेरि चाहिँ के सूर्य पनि सानो देखिन थाल्यो। यस्तो राख्दाखेरि चाहिँ सूर्य ठुलो, यस्तो राख्दाखेरि सूर्य सानो भयो। यो सूर्य कत्रो रहेछ त भनेर, सूर्य ठुलो छ कि सानो छ कि भन्ने उनलाई जिज्ञासा भयो। छायाको आधारमा चाहिँ उनले सूर्यको व्यास पत्ता लगाए, कति ठुलो छ भनेर सूर्य पत्ता लगाए। सूर्यको व्यास पत्ता लगाउने बेला उनलाई पाई भन्ने शब्द चाहिएको थियो। त्यो पाई आइसकेपछि उनले पाईबाट के थाहा पाए त? परिधि, पाइले के के निकालिन्छ, वृत्तको परिधि, वृत्तको क्षेत्रफल, सबै कुरो पत्ता लगाए भन्ने। ढुङ्गा उठाउन खोजेका थिए, ढुङ्गा उठेन। ढुङ्गा नउठाइसकेपछि काठको डन्डी ढुङ्गाको तल राखेर ढुङ्गा उठाए। त्यो भनेको के हो हेर्नु त, स्कुलमा पढ्नु भयो, ढुङ्गाको तल काठको डन्डी हालेर ढुङ्गालाई उठाउनु, यस्तो चित्र आएको साइन्समा कहीँ कतै पढ्नु भएको थियो? यहाँ भनेको के हो? यो इफोर्ट हो। यो भनेको के हो? लोड हो। यहाँ चाहिँ फलक्रम हुन्छ, यता लोड डिस्टेन्स हुन्छ, यता इफोर्ट डिस्टेन्स हुन्छ भन्ने केही केही याद आयो? स्कुलको केही कुरा याद आयो? आयो कि आएन? हो, यसै गरिकन उनले ढुङ्गा उठाए। हो, यो भनेको के हो त? यो भनेको के हो? Principle of lever. यो भनेको load into load distance is equal to effort into effort distance. This is called principle of lever. त्यो कसले पत्ता लगाएका रहेछन्? आर्किमिडिजले। यसलाई के भन्छ? उत्तोलकको सिद्धान्त भनेर भन्छौँ है। पहिलो नम्बरमा के सम्झिने? आर्किमिडिजको उत्तोलकको सिद्धान्त भन्ने सम्झिनु। पहिलो नम्बरमा उत्तोलकको सिद्धान्त, प्रिन्सिपल अफ लेभर भन्छ है। उत्तोलकको सिद्धान्त उनले पत्ता लगाएका रहेछन्। यसलाई अङ्ग्रेजीमा के भन्छौँ हामी? Principle of lever. हो, ढुङ्गाको कहानी सकियो। अब ढुङ्गा कहानी पछि म दोस्रो नम्बरमा के भनेको थिएँ सम्झना गर्नुहोस् त। ढुङ्गा पछि मैले दोस्रो नम्बरमा के भनेको थिएँ भन्नुहोस् त? सापेक्षिक घनत्वको सिद्धान्त उनले पत्ता लगाए, ल अफ फ्लोटेसन उनले पत्ता लगाए भन्ने है। पानीमा जम्प गर्ने, पानी बाहिर आउने भयो, यो भनेको सापेक्षिक घनत्वको सिद्धान्त। सापेक्षिक घनत्वको, बढी घनत्व भएको तल डुब्छ, कम घनत्व भएको माथि आउँछ। सापेक्षिक घनत्वको सिद्धान्त उनले पत्ता लगाए भन्ने। र त्यसपछि पानी बाहिर आयो, उनले के गरे? हात खुट्टा चलाए, अनि मात्रै उनले पौडिन सके। यसलाई के भन्छौँ हामी? Law of flotation. Law of flotation पनि उनले नै पत्ता लगाए भनेर भन्ने। अब यसपछि के भएको थियो? पोखरीमा जम्प गरिसकेपछि अर्को कहानी सम्झिनुहोस् त, के भएको थियो? हो, पोखरीमा जम्प गरिसकेपछि एकजना मान्छे पोखरीबाट पानी तान्दै थियो। किसानले पोखरीबाट पानी तान्दै थियो। उसले पोखरीबाट पानी तान्नको लागि उसलाई एकदमै गाह्रो भयो। गाह्रो भइसकेपछि उनले के बनाए त? एउटा सर्कुलर डिस्क बनाए। त्यो डिस्कको ग्रुममा रोपहरू बाँधे, रोप बाँधेर सजिलैसँग पानी आयो। त्यो डिस्कलाई के भन्छौँ? त्यो सर्कुलर डिस्कलाई के भन्छौँ रे हामी? यो पनि इङ्ग्लिसमा हामीले साइन्समा पढायो होला। यो सर्कुलर डिस्क वरिपरि ग्रुम भएको, यहाँ चाहिँ डोरीहरू बाँधिदिने, एकातिर चाहिँ हामीले के गर्छौँ यहाँ, एकातिर चाहिँ यसको बाल्टिन हुन्छ, अर्कोतिर चाहिँ मान्छेले बोकेको हुन्छ। हो, यो डिभाइसलाई के भन्छौँ हामी? पुली भन्छौँ।
पुली पनि उनले नै पत्ता लगाएका रहेछन् भनेर भन्ने। घिर्नीको पनि उनले आविष्कार गरेका रहेछन् भन्ने। यसरी सम्झिन, यसरी कनेक्सन गर्ने हो कि साथीहरू? घिर्नीको आविष्कार, यसरी घिर्नीको आविष्कार गरेका हुन् भनेर सम्झिने है। अहिले सोध्छु नि म तपाईँलाई फर्स्टदेखि लास्टसम्म आँखा चिम्लेरै भन्नुपर्छ। अब त्यसपछि घिर्नीसँगै के आएको थियो अरे? ल फेरि दिमागमा जोर लगाउनुहोस् त, घिर्नीसँगै के आएको थियो तान्दाखेरि? हो, घिर्नीसँगै के आएको थियो? सुन आएको थियो, सुन, गोल्ड आएको थियो। गोल्ड आइसकेपछि उनले के गरे? चेक गरे, त्यो गोल्ड शुद्ध हो कि अशुद्ध हो भनेर चेक गरे। सुनको शुद्धता पत्ता लगाउने तरिका पनि उनले पत्ता लगाएर रहेछन्। यसबाट के सम्झिने हामीले? सुनको शुद्धता पत्ता लगाउने तरिका, सुनको शुद्धता पत्ता लगाउने तरिका। यसबाट के सम्झिन्छौँ हामी? सुनको शुद्धता पत्ता लगाउने तरिका पनि उनले गरेका हुन्, पत्ता लगाएका हुन् तरिका। अब यसपछि यो सुनको के चेक गरे रे उनले? यो सुन कस्तो छ, शुद्ध छ कि छैन भनेर सुनको पाई पाई चेक गरे भनेको, पाई पाई चेक गरे भने हो कि होइन? सानो सानो पाई पाई चेक गरे। त्यो पाई भनेको पाई नै हो। पाईको मान कति हुन्छ ल भन्नुहोस् त? इङ्ग्लिस म्याथमा त बहुतै ट्यालेन्ट हुनुहुन्थ्यो र स्कुल लेभलमा। पाईको मान कति हुन्छ? पाईको मान कति हुन्छ? 22/7 हो। पाई पनि उनले पत्ता लगाएका है, 22/7 पाईको मान पनि उनले पत्ता लगाएका। 3.14। मार्च 14लाई पाई डे भन्छ। 3 भनेको मार्च, 14 भनेको 14, मार्च 14लाई चाहिँ पाई डे भनेर भन्छ। यसबाट पाई पनि पत्ता लगाए। अब पाई हामी के केमा राख्छौँ? पाई के केमा राख्छौँ भन्नुहोस् त ल? पाई के केमा राख्छौँ? कुन कुन फर्मुलामा पाई राखिन्छ ल ख्याल गर्नु भन्नुहोस् त। स्कुल लेभलमा पढेको हामीले कुन कुन फर्मुलामा पाई राख्ने गर्छौँ त? अलिक जोड दिनुहोस् दिमागलाई। हो, सर्कलको हो, सर्कलकोमा पाई राखेको याद छ? Area of circle, perimeter of सर्कलमा पाई राखेको याद छ? हो, त्यो पाई राखेर उनले के गरे? वृत्तको क्षेत्रफल र वृत्तको परिधिको सूत्र निकाले भन्ने। यसैबाट वृत्तको क्षेत्रफल र वृत्तको परिधि निकाल्ने सूत्र, वृत्तको क्षेत्रफल र वृत्तको परिधि निकाल्ने सूत्र, वृत्तको क्षेत्रफल र वृत्तको परिधि निकाल्ने सूत्र पनि उनले नै पत्ता लगाएका रहेछन्, उनले नै पत्ता लगाएका रहेछन्। अब त्यसपछि सुन समाएर माथि सूर्यतिर हेर्दाखेरि त कतिखेर सूर्य सानो, कतिखेर सूर्य ठुलो। आँखाको नजिकको सुन राख्दाखेरि सूर्य सानो, टाढा राख्दाखेरि सूर्य ठुलो। अब यसबाट यो सूर्य चाहिँ एक्चुअली रहेछ कत्रो त भनेर उनले छायाबाट सूर्य र चन्द्रमाको डायमिटर नाप्ने तरिका पनि उनले पत्ता लगाए, जसलाई व्यास भन्छ है नेपालीमा। छायाबाट, छायाको आधारमा सूर्य र चन्द्रमाको व्यासको अनुमान गरेका हुन्। सूर्य र चन्द्रमाको व्यास निकाल्ने तरिका, सूर्य र चन्द्रमाको व्यास भनेको अङ्ग्रेजीमा डायमिटर भन्छ है, डायमिटर, व्यास भनेको डायमिटर। सूर्य र चन्द्रमाको व्यास निकाल्ने तरिका पनि उनले पत्ता लगाएका रहेछन्। सूर्य र चन्द्रमाको व्यास निकाल्ने तरिका उनले पत्ता लगाएका। अब सूर्यको व्यास यति ठुलो आयो, यति ठुलो, यति ठुलो, यति ठुलो आयो कि हेर्नुहोस् त, यति ठुलो आयो, 304000 यति ठुलो आयो, लेख्नै सकिएन। अब लेख्नै सकिएन भने के गर्छौँ त हामी? यसलाई के गर्छौँ? छोटाइदिन्छौँ। 3 इन्टु 10को पावर 5 गरेको याद छ? हो, यसलाई के भन्छौँ त? साइन्टिफिक नोटेसन, अर्थात् ठुलो अङ्कलाई सानो अङ्क पारी लेख्ने त्यो तरिका पनि उनले पत्ता लगाएका। ठुलो अङ्कलाई सानो अङ्क पारी लेख्ने तरिका, ठुलो अङ्कलाई सानो अङ्क पारी लेख्ने तरिका, ठुलो अङ्कलाई सानो अङ्क पारी लेख्ने तरिका पनि उनले पत्ता लगाए भन्ने, लेख्ने तरिका पनि उनले पत्ता लगाए। ठुलो अङ्कलाई सानो अङ्क पारी लेख्ने तरिका पनि उनले पत्ता लगाएका। साइन्टिफिक नम्बर, साइन्टिफिक नोटेसन भनेर भन्छौँ नि, ठुलो अङ्क पारी सानो अङ्क लेख्ने तरिका उनले पत्ता लगाएका। शत्रुहरूको जहाजमा उनले ऐना र लेन्सको प्रयोगबाट, ऐना र लेन्सको प्रयोगबाट शत्रुहरूको जहाजमा आगो लगाइदिएका थिए। ऐना र लेन्सबाट प्रकाश परावर्तन गराएर शत्रु पक्षको जहाजमा चाहिँ आगो लगाइदिएका थिए। त्यसैले ऐना, लेन्स, गुलेली उनले आविष्कार गरेका। हेर्नु त, ऐना पनि उनले आविष्कार गरेका रहेछन्, लेन्स पनि उनले आविष्कार गरेका रहेछन्, गुलेली पनि उनले आविष्कार गरेका थिए। अनि त्यत्तिकै चराले, चरा मट्याङ्ग्राले मार्नुहुन्छ नि चरा, सबै आर्किमिडिजले आविष्कार गरेका हुन्। ऐना र लेन्सको प्रकाश परावर्तन गरी, लेन्सबाट, लेन्स र ऐनाबाट प्रकाश परावर्तन गरी, लेन्स र ऐनाबाट प्रकाश परावर्तन गरेर शत्रु पक्षको जहाजमा आगो लगाइदिएका थिए। लेन्स र ऐनाबाट प्रकाश परावर्तन गरी, प्रकाश परावर्तन गरी शत्रु पक्षको जहाजमा आगो लगाइदिएका, शत्रु पक्षको जहाजमा आगो लगाएका, शत्रु पक्षको जहाजमा चाहिँ उनले के गरेका? आगो लगाएका, आगो लगाएका। तर यस्ता महान वैज्ञानिकको हत्या भयो। उनले चाहिँ त्यतिखेर चाहिँ के हुन्थ्यो भने युद्ध भइरहेको थियो रोमन र ग्रिसको, रोम र रोमन सैनिकहरूले चाहिँ आए, रोमन सैनिकहरू आए, गृह युद्धमा थियो देश। अनि उनले मजाले बसेर भुइँमै नै यस्तो वृत्तहरू, यस्तो ज्यामिट्रीका पिता हुने त यस्तै आकारहरू कोरिराखेका थिए उनले। भित्ता भुइँमै माटोमै कोरिराखेको बेला चाहिँ रोमन सैनिकहरू आएर उनले कोरेको चित्रमा उनको खुट्टा पर्यो, चित्रमा खुट्टा पर्यो। अनि खुट्टा परिसकेपछि ऊ त आर्किमिडिज त आफ्नै धुनमा छन्, आफ्नै धुनमा छन्। खुट्टा परिसकेपछि आर्किमिडिजले गाली गरे, गाली गरे रोमन सैनिकलाई, अनि कस्तो छ मैले कोरिरहेको म चित्र बिगारिदियौ तिमीले भनेर गाली गरे। त्यही गाली गरे भनेर रोमन सैनिकले तरबार प्रहार गरेर उनको हत्या गरिदियो। हत्या गर्ने बेला, मार्ने बेला, मर्ने बेला उनले के भनेका थिए? तिमीहरूले मेरो भौतिक शरीर नष्ट गरे पनि मेरो बुद्धि र विवेकलाई म आफैसँग लगेर जान्छु भनेर भनेका हुन्। उनले लेखेको प्रसिद्ध पुस्तक on the measurement of the circle, सर्कलकै कुरा मात्रै हेर्ने, on the measurement of the circle, उनले लेखेको पुस्तकको नाम हो on the measurement of the circle. उनले लेखेको पुस्तकको नाम हो on the measurement of the circle भन्ने, on the measurement of the circle, on the measurement of the circle भन्ने उनको लेखेको पुस्तकको नाम हो है। Give me a place to stand, I will move the earth, उनको भनाइ उत्तोलकको पत्ता लगाउने बेला के भनेका थिए थाहा छ? Give me a place to stand, give me a place to stand, give me a place to stand, I will move the earth, I will move the earth. उनले भनेका थिए मेरो भौतिक शरीर तिमीहरूले नष्ट गरे पनि मेरो ज्ञान म आफूसँगै लिएर जान्छु भनेर उनी बिदा भए। अन्त्य चाहिँ उनको दुखद अन्त्य भयो है आर्किमिडिजको। ल दोस्रो महान वैज्ञानिकमा जाउँ हामी। ल दोस्रा महान वैज्ञानिक छन् ग्यालिलियो ग्यालिली। अब यिनको कहानी सुन्नुहोस्। ग्यालिलियो ग्यालिली हेरौँ है। ग्यालिलियो ग्यालिली 1564 1642, जन्म मृत्यु चाहिँ खासै सोध्दैन, त्यही पनि यसो हेरिराख्नु होला। 1564मा जन्म, 1642मा निधन, इटलीको पिसामा यिनको जन्मस्थान भएको। ग्यालिलियो ग्यालिलीको जन्म 1564, सन् 1564 है, सन् 1564मा जन्म भएको थियो। निधन चाहिँ 1642मा इटलीको पिसामा निधन भएको, सन् 1642मा निधन भएको हो। जन्मस्थान भन्यो भने इटलीको पिसामा। ग्यालिलियो पनि लगभग लगभग राम्रै परिवारमा जन्मेका हुन्, त्यस्तो नराम्रो परिवार चाहिँ होइन। यिनका बुवा चाहिँ गणितज्ञ थिए, भिन्सेन्जो भन्ने पिताको नाम हो। पिता चाहिँ गणितज्ञ थिए, भिन्सेन्जो भन्ने है पिता गणितज्ञ थिए र सङ्गीतकार पनि थिए। यिनले चाहिँ फ्लोरेन्स धार्मिक विद्यालयमा चाहिँ उनले पढेका हुन्, मेट्रिक्स पास गरेका, पिसा विद्यालयबाट मेट्रिक्स पास पनि गरेका थिए है। यिनले मेट्रिक्ससम्म पास गरेका थिए पिसा विश्वविद्यालयबाट। ए इटलीको पिसा है, पिता रहेछ, इटलीको पिसा विश्वविद्यालयबाट मेट्रिक्स पास पनि गरेका थिए। मेट्रिक्स पास चाहिँ पिसा विश्वविद्यालय, पिसा विश्वविद्यालयबाट उनले मेट्रिक्स पास गरेका थिए भने। भिन्सेन्जो भन्ने यिनका पिताको नाम है, गणितज्ञ थिए। यिनका पिताको नाम भिन्सेन्जो, भिन्सेन्जो पिताको नाम भिन्सेन्जो, पिता चाहिँ गणितज्ञ थिए। नाम नै यिनको के छ? ग्यालिलियो छ। अब सुन्नुहोस्, अब यिनको बारेमा कसरी सम्झिने सुन्नुहोस् है। के कारणले गाली खान्थे? यिनको शनि ग्रह बिग्रिएको थियो भन्ने हो। यसबाट के सम्झिने? ग्यालिलियोले पत्ता लगाएको ग्रह कुन हो? यहाँबाट बिग्रेको सप्रेको हामीलाई थाहा छैन। शनि ग्रह उनले पत्ता लगाएका, शनि ग्रह चाहिँ उनले पत्ता लगाएका भन्ने पहिलो नम्बरमा शनि ग्रह। टेलिस्कोपको पनि आविष्कार गरे भन्ने दोस्रोमा टेलिस्कोप हेर्नको लागि टेलिस्कोप चाहियो, टेलिस्कोपको आविष्कार गरे भन्ने। अब त्यसपछि अब कता छ, डाइरेक्सन कता छ भनेर पनि थाहा पाउनु पर्यो। त्यो डाइरेक्सन थाहा पाउने चाहिँ कसले हो? हो कम्पास भन्ने। डाइरेक्सन थाहा पाउनको लागि कसले केले डाइरेक्सन थाहा पाउँछ? कम्पासले डाइरेक्सन थाहा पाउँछ। तेस्रोमा के सम्झिने? कम्पास भनेर सम्झिने। ल यति सामान लिएर उनी आकाशमा उड्छन्। आकाशमा उड्यो भने एटमोस्फियर पार गरिसकेपछि, एटमोस्फियर क्रस गरिसकेपछि के भयो ल भन्नु त? एटमोस्फियर क्रस भइसकेपछि के हुन्छ? फ्री फल हुन्छ। त्यहाँ त केही पनि छैन नि त, फ्री फल भयो भन्ने है। एटमोस्फियर क्रस गरिसकेपछि के भयो त? फ्री फल भयो।
हावा पनि छैन माथि, एटमोस्फियर माथि त केही पनि छैन। अब भ्याकुममा चाहिँ शून्य गुरुत्व बल हुन्छ, भ्याकुममा गएपछि ग्राभिटीले कुनै पनि असर गर्दैन भन्ने कुरो उनले थाहा पाए। यसबाट के भन्ने हामीले? भ्याक्युममा जिरो ग्राभिटी हुन्छ भनेर थाहा पाएका, भ्याक्युममा शून्य गुरुत्व बल हुन्छ भनेर थाहा पाएका। भ्याक्युममा चाहिँ जिरो ग्राभिटी, भ्याक्युममा जिरो ग्राभिटी हुन्छ भनेर थाहा पाए। अब थाहा पाइसकेपछि फेरि माथि जान्छन्, माथि गएर यसो आफ्नो गोला कस्तो छ भनेर तल हेर्दाखेरि कस्तो देखे उनले? पृथ्वी कस्तो देखे उनले? अर्थ is round, पृथ्वी त गोलो देखे। हो, पृथ्वी गोलो छ भनेर उनले प्रमाणित गरे, पत्ता लगाएका होइनन्। पत्ता लगाउने चाहिँ पाइथागोरस हुन्, तर पृथ्वी गोलो छ भनेर उनले के गरे? प्रुभ गरे, आफूले देखे, प्रुभ गरे। प्रुभ गर्ने चाहिँ ग्यालिलियो भन्ने, पृथ्वी गोलो छ भनेर प्रमाणित गरेका, गोलो छ भनी प्रमाणित गरेका, पृथ्वी चाहिँ गोलो छ भनी प्रमाणित गरेका। पत्ता लगाउने चाहिँ को हुन् फेरि? पाइथागोरस हुन्। पृथ्वी गोलो छ भनेर पत्ता लगाउने को हुन् भनेपछि पत्ता लगाउने चाहिँ पाइथागोरस भन्ने, पत्ता लगाउने चाहिँ पाइथागोरस भन्ने, प्रुभ गरेका चाहिँ ग्यालिलियोले। अब पृथ्वी गोलो भनेर प्रुभ गरे, फेरि पृथ्वी माथि गएर कहाँ खस्छन् र एकैचोटि खतराक्कै पारेर कहाँ खस्छन्? खतराक्कै पारेर कहाँ खस्छन्? चन्द्रमाको खाल्डोमा खस्छन्। हो, चन्द्रमाको खाल्डोमा खस्छन्। चन्द्रमा त अँध्यारो, चन्द्रमाको खाल्डो पनि यिनले पत्ता लगाएका। चन्द्रमाको खाल्डोलाई के भन्छौँ हामी? क्रेटर। चन्द्रमाको खाल्डो, चन्द्रमाको खाल्डोमा खस्छन् भन्ने, चन्द्रमाको खाल्डोलाई के भन्छौँ? क्रेटर। अब चन्द्रमामा हेर्दाखेरि त के देखे उनले? कालो देखे। मतलब चन्द्रमाको त आफ्नो लाइटै हुँदो रहेनछ, त्यो त सनको लाइटले पो चम्किँदो रहेछ त, मुनको आफ्नो प्रकाशै हुँदैन भन्ने कुरा पनि उनले पत्ता लगाए। चन्द्रमाको आफ्नो प्रकाश हुँदैन भन्ने कुरा पत्ता लगाए। चन्द्रमाको आफ्नो प्रकाश नहुने तथ्य, चन्द्रमाको आफ्नो प्रकाश हुँदैन भन्ने कुरो नहुने तथ्य चाहिँ उनले पत्ता लगाए भन्ने, प्रकाशै नहुने रहेछ चन्द्रमाको भन्ने पत्ता लगाए। त्यसपछि खाल्डोमा खसेका उनलाई के भयो रे? त्यसपछि ज्वरो आयो, फेभर भयो, ज्वरो आयो। ज्वरो आएपछि त ज्वरो कति छ भनेर नाप्नु पर्यो। ज्वरो नाप्ने केले हो? ज्वरो नाप्ने केले हो? थर्मोमिटरले। यसबाट के भन्ने? थर्मोमिटरको आविष्कार गरेका भन्ने, ज्वरो नाप्ने थर्मोमिटरले। यसबाट के सम्झिन्छौँ हामी? थर्मोमिटरको आविष्कार, थर्मोमिटरको आविष्कार गरेका भनेर सम्झिने, थर्मोमिटरको आविष्कार। ज्वरोले शरीर कस्तो भयो? यताउति काप्न थाल्यो, पेन्डुलम जसरी काप्न थाल्यो। पेन्डुलमको आविष्कार पनि उनले गरे, पेन्डुलमको आविष्कार पनि उनले गरेका, पेन्डुलमको आविष्कार पनि उनले गरेका, थर्मोमिटरको आविष्कार पनि उनले गरेका, पेन्डुलमको आविष्कार पनि उनले गरेका। शरीर पेन्डुलम जस्तो हुन थाल्यो, काट्न थाल्यो भनेर भन्ने। च्याप्पै आँखा चिम्लेर ल भन्नु त ग्यालिलियोको बारेमा कति याद भयो? यिनले लेखेका पुस्तक हेरिहालौँ त। स्टारी मेसेन्जर र लिटिल ब्यालेन्स प्रसिद्ध पुस्तक चाहिँ the starry messenger र लिटिल ब्यालेन्स है, the starry messenger र the little balance, the little balance, starry messenger र the little balance भन्ने दुईटा पुस्तक है, दुईटा प्रसिद्ध पुस्तक। अरू पनि लेखेका छन् लेख्न त। ल हुन्छ, आजको लागि हामी छुट्टिन्छौँ। हस्, नमस्ते सबैलाई, शुभ साँझ।